ल फेसबुकमा आयो म फेरि। अब भन्नुहोस् त, अब फेसबुकमा साउन्ड आछ कि छैन? ल अब कमेन्ट गर्नुहोस् त तपाईँको गुटुटु लाएर। आएको छैन भने फेरि भन्नुहोस्। के गर्दा आउँछ त्यति दिनजेल हामी निरन्तर लागिरहनेछौँ। ल अनि प्रिटेस्टको साथीहरू आज को को आउनुभयो? मैले तपाईँहरूलाई हिजै भनेको थिएँ आज प्रिटेस्टको चाहिँ ओरिएन्टेसन क्लास हुन्छ भनेर। को को आउनुभयो? हात उठाउनुहोस्। अब नआउनु भएको साथीहरू किन नआउनु भयो? ल त्यत्रो झन् हिजो आउनु भने होइन, तपाईँ आउनुभयो। तपाईँको नाम चाहिँ के हजुर? ल टिकटकको लास्ट सानो अक्षर आउने रहेछ, चस्मै लाउनु पर्ने रहेछ। हेलो विवश सर, नमस्कार हजुर, के छ खबर? ल आइयो नि त अनि हामी त यहाँ व्यापक रूपमा टिकटकमा। कता हुनुहुन्छ? ल अब एकैछिन पर्खनुहोस् है, यहाँ साथीहरूले मिलाउँदै हुनुहुन्छ, ट्याक्कै स्टार्ट गरिहाल्नुहुन्छ। अब प्रिटेस्टको हामीले फोर्थ फिफ्थको क्लासेसहरू रन गरिरहेको छौँ। आउने तपाईँहरू नयाँ क्लासमा जोइन हुने, अब प्रिटेस्टको लाइसेन्स भएको होइन, पोहोर अब तपाईँहरूले पोहोर त नभनौँ, यो भदौमा परीक्षा दिएर चाहिँ पास हुनुभएको साथीहरूको फोर्थको मात्रै होला, उहाँहरूले अब फिफ्थको लागि चाहिँ फेरि क्लासहरू लिन सक्नुहुन्छ। त्यस्तै गरी अब फर्स्ट टाइम भएर छुटेको साथीहरू, थाहा नभएको साथीहरूले भर्खर थाहा पाउनु भएको छ भनेदेखि तपाईँहरूले पनि नयाँ क्लासेसहरू लिन सक्नुहुन्छ। आज अब खरिदारको व्यापक रूपमा भ्याकेन्सी खुलिसकेको छ, त्यो भ्याकेन्सीलाई टार्गेट गरेर तपाईँहरूको क्लासेसहरू रन भइरहेको छ। तपाईँहरू आउने, जोइन हुने होइन, नयाँ क्लासमा भर्ना हुने। त्यस्तै गरी अब टिएससीको पनि त्यसै गरी नयाँ क्लासेसहरू सञ्चालन भइरहेको छ, त्यसमा पनि तपाईँहरू आएर भर्ना हुने। अब निमाविको भ्याकेन्सी आउन बाँकी नै छ, निमाविको भ्याकेन्सीको तयारीमा बस्नुभएको साथीहरू आएर जोइन भइहाल्ने हुन्छ, सबै हुन्छ, अनलाइन पनि हुन्छ, प्रिटेस्ट पनि हुन्छ होइन। त्यस्तै गरी अब प्रास बिनीका साथीहरूलाई अब मैले भनिरहनु परेन, आउने खुरु खुरु जोइन हुने, पढ्ने है, निरन्तर रूपमा चाहिँ तयारीलाई अगाडि बढाउने। ल ओभरडोजै हुने गरी आएछ नि त। हुन्छ पक्नु न, यो हामीले भर्खर भर्खर टिकटकमा स्टार्ट गरेको भएर चाहिँ हामीलाई अब केही अलिकति इररहरू यो फेस गर्नु परिरहेको छ, भन्नु बित्तिकै स्टार्ट भइरहेको छैन। यो जिके क्लास हो हजुर। पक्नुहोस् न पक्नुहोस्, मिलाएकै हुनुहुन्छ यहाँ, के के मिल्यो चाहिँ थाहा छैन, तर मिलाएकै हुनुहुन्छ। काका एकछिन पर्खनुहोस् न, ह्याट तरिका। ल भयो अब चाहिँ। ल एकपल्ट मेरो आवाज आछ कि आएको छैन इन्फर्म गर्नुहोस् त। आवाज आछ कि छैन? Hello hello, check check check, hello hello, check check. ल अब चाहिँ स्टार्ट भयो है त। यहाँ साथीहरू बनाएको बनाएकै हुनुहुन्छ नि, म कसरी स्टार्ट गर्नु हजुर भन्नुहोस् त? मेरो नैतिकताले दिन्छ त अनि। ल हस्, भन्नुहोस् त के हेल्प गरौँ हजुरलाई? ल फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा मैले डिस्प्ले गरेँ, अब तपाईँ रेडी हुनुहोस्, रेडी रेडी लेख्नुहोस् है। ल हो, यो जिके क्लास हो, यहाँ जिकेको फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ल दक्षिण पूर्वी एसिया क्षेत्रमा रेबुला निवारण गर्ने पहिलो देश कुन हो? भुटान, श्रीलङ्का, मालदिप्स, थाइल्यान्ड। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल कुमारजीले अब साइनो लाएर फेरि सकाउनै भयो। ल फटाफट टिकटकका साथीहरू एकदम एक्टिभ हुनु पर्यो है। मैले दुई चारजना मात्रै देखिरहेको छु।
ल, लाइभलाई चाहिँ एकदम व्यापक सेयर गर्नु पर्यो। समय समाप्त भयो। तपाईँहरूले यसको सही एन्सर पक्कै पनि दिनुभयो होइन। अब धेरैजनाको मैले एन्सर ए ए देखिरहेको छु। ए भन्ने साथीहरूलाई मैले कङ्ग्रेचुलेसन्स भन्नै पर्यो है। दक्षिण पूर्वी एसियामा क्षेत्रमा रेबुला निवारण गर्ने, अब यो रेबुला निवारण गर्ने नेपालले चाहिँ के गरेको थियो त भन्दाखेरि 2026सम्ममा चाहिँ रेबुला निवारण गरिसक्छु भनेर भनेको थियो है। ए रुबेला होइन, यो भुटान चाहिँ यसको यो दक्षिण पूर्वी एसियामा चाहिँ के हो त भन्दाखेरि पहिलो हो। नेपालले चाहिँ कहिले गर्यो त भन्दाखेरि नेपालले चाहिँ निवारण कहिले गरेको भन्दा यो निवारण गरेको घोषणा गर्ने चाहिँ को हो त भन्दा WHO हो। डब्लुएचओले नेपाली डेट 2082 भाद्र 2 गते के गर्यो त भन्दाखेरि नेपाललाई रुबेला निवारण भएको भनेर घोषणा गर्यो है। यसरी घोषणा गर्ने दक्षिण पूर्वी एसियामा यो कतिौँ राष्ट्र हो त भन्दाखेरि छैटौँ राष्ट्र हो। छैटौँ राष्ट्रको रूपमा चाहिँ के गर्यो त भन्दाखेरि नेपालले निवारण गर्यो। ल, फर्स्ट क्वेसनको सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। 85%ले सही एन्सर दिनुभएको छ। उषा, अनु, अलिसा, युआरजेड एन्ड मिस, सबिना, त्यस्तै गरी गङ्गा हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई। ए अघि भर्खर पढ्नु भयो, हेर्नुहोस् त तपाईँको भाग्य, ल बधाई छ। ल फेल हुने साथीले पनि अब तयारी चाहिँ एकदम व्यापक रूपमा ठ्याक ठ्याक सही सही एन्सर दिनु पर्यो। ल, संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी हिस्सा योगदान गर्ने 7 राष्ट्रहरूको समूहलाई के भनिन्छ? G7 राष्ट्रहरू, बिग सेभेन, P5 राष्ट्रहरू, फाइनेन्सियल सेभेन। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। फटाफट फटाफट साथीहरू। ल यसको पनि तपाईँहरूले सही एन्सर दिइसक्नु भएको छ। अनि के छ, तपाईँहरूले लाइभ सेयर गर्नुभयो त? ल गर्नु भएको छैन भने गरिहाल्नु, नेट यस्तै हो। देखिरहेको छु तपाईँको नाम चाहिँ के हो, जसिता, देखिरहेको छु तपाईँको कमेन्ट मैले। ल यसको सही एन्सर बिग सेभेन। अब यो जतिको सजिलो प्रश्न त के होला र होइन। अब संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी हिस्सा योगदान गर्ने राष्ट्रहरूको समूहलाई बिग सेभेन भनेर भनिन्छ। यसमा यो 7वटा राष्ट्रहरूमध्ये सबैभन्दा बढी यसमा योगदान गर्ने राष्ट्र चाहिँ कुन हो त भन्दाखेरि अमेरिका हो। अमेरिकाले 22% लगभग, यो अब प्रत्येक वर्ष चाहिँ स्योर हुँदैन, तर म्याक्सिमम चाहिँ कतिसम्म गर्न पाइन्छ त भन्दा 22%सम्म मात्रै यसमा योगदान गर्न पाइन्छ र यसमा चाहिँ सबैभन्दा बढी योगदान गर्ने देश कुन हो? अमेरिका। यो संयुक्त राष्ट्र सङ्घको महासभाले के गर्छ त भन्दा महासभाले चाहिँ यो बजेट भाषण गर्छ होइन, बजेट भाषण गर्छ। यो बजेट चाहिँ 13वटा शीर्षकमा कति वर्षको लागि त भन्दाखेरि 2 वर्षको लागि चाहिँ, एकपटकमा 2 वर्षको लागि चाहिँ बजेट पास हुन्छ है। अब यसमा चाहिँ सबैभन्दा धेरै जुन योगदान गर्ने राष्ट्र हुन्छ त्यसलाई भनिन्छ बिग सेभेन। ल अगाडि बढेँ म। क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। अप्सन नम्बर बी कसले लगाउनु भएछ? ल तपाईँको पनि मैले कमेन्ट देखिरहेको छु, सबैको कमेन्ट देखिरहेको हुन्छु है। 90%ले सही एन्सर दिनुभएको छ। उषा, प्रतीक्षा, अनु, मनोज, राम र टप 15मा पर्नुभएको सबैजनालाई शुभकामना, बधाई छ। म अगाडि बढेँ अर्को क्वेसन यहाँहरूको स्क्रिनमा। ल क्वेसन नम्बर 3, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 16, धारा 21, धारा 26, धारा 40। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। कसले पढ्नु भएको रहेछ यो? पढ्ने साथीहरूले त ट्याक्कै मिलाइहाल्नुहुन्छ होइन, रिटर्नमा खुङ्खार हुनुभएको साथीहरूले के के हो? ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले दिनुभयो है। राखौँ, एन्सर सो गरौँ। ल, यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, धारा 16। यो धारा 16 भनेको के हो त भन्दाखेरि सम्मान पूर्वक बाँच्न पाउने हक, हैन। त्यस्तै गरी धारा 21 अपराध पीडितको हक, हैन। धारा 26, सरी धारा 36 खाद्यान्न सम्बन्धी हक। त्यस्तै गरी धारा 40, धारा 40 चाहिँ के को हक त भन्दा दलितको हक। यसरी यी मध्ये यो भित्रको धारा उपधारा, हैन, उपधारा 2 मा चाहिँ के को व्यवस्था गरिएको छ त भन्दा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर चाहिँ उल्लेख गरिएको छ। अब धारा 1 मा चाहिँ के भनेको, उपधारा 1 मा चाहिँ के भनेको छ त भन्दाखेरि प्रत्येक नागरिकले, हैन, प्रत्येक नागरिकले के गर्न पाउने त भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने भनेर चाहिँ यसको उपधारा 1 मा व्यवस्था गरिएको छ। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। मिलिरहेछ है। ल, 71% मिलाउनु भएको छ। अप्सरा, चेतना, बालकृष्ण, सरिता, वन्दना र टप 15 मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। 1 र 2 को उत्तर पाउनु भएन। 1 र 2 को उत्तर यहाँ छ है। ए, यसको भुटान भयो, 2 को यहाँ चाहिँ बिग 7। ल, क्वेसन नम्बर 4 तर्फ अगाडि बढौँ। तल दिएका धातुमध्ये पञ्चधातुमा नपर्ने धातु पहिचान गर्नुहोस्। सुन, चाँदी, मोती, फलाम। ल, ल, समय समाप्त भइसकेको छ। यसको पनि सही एन्सर मिलाउने साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना। अप्सन नम्बर सी लगाउनु भएको थियो भने तपाईँको एन्सर राइट भइसकेको छ। अप्सन नम्बर सीमा पञ्चधातु, पञ्चधातुमा भनेको सुन, चाँदी, सुन, चाँदी, अर्को हिरा हो, त्यसपछि अर्को भनेको फलाम र पित्तल। पित्तल यी चाहिँ के हुन् त भन्दाखेरि पञ्चधातु, सुन, चाँदी, तामा, या तामा हो, सुन, चाँदी, तामा हो है, हिरा होइन, तामा। सुन, चाँदी, तामा, फलाम र पित्तल चाहिँ के हुन् त भन्दाखेरि पञ्चधातु हो, तर के चाहिँ होइन त भन्दा मोती चाहिँ होइन। ल, अप्सन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ 41%। प्रतीक्षा, वन्दना, राम, लोकसेवा प्रिपेरेसन, त्यस्तै गरी रेसमा हुनुहुन्छ र टप 15 मा भएको सबैजना साथीहरूलाई र अप्सन नम्बर सी लगाउनु भएको सबैजना साथीहरूलाई शुभकामना। ल पक्नुहोस्, तपाईँलाई म मेरो फेसबुक आइडी दिइहाल्छु। हेट SAGAR SHRESTHA, फेरि नेपालीमा सागर श्रेष्ठ। ल अब भयो हो, तामा हो, ठिक छ, अगाडि बढौँ म। ल क्वेसन नम्बर 5, तपाईँ कमेन्ट देखिन्छ रजनीजी। पासाङ लामु शेर्पा नेपालको कतिौँ राष्ट्रिय विभूति हुन्? 15औं, 16औं, 17औं, 18औं। मनिषाजी कमेन्ट आइरहेछ। स्वस्तिकाले लगाउनु भयो बी, अनुषाले लगाउनु भयो बी, लोकसेवा तयारीले लगाउनु भयो ए, बसन्तीले लगाउनु भयो बी, जानुकाले लगाउनु भयो ए, रूपिणीले लगाउनु भयो ए, चेतनाले लगाउनु भयो बी। ल, समय समाप्त भइसकेको छ। यसको सही आन्सर रहेको छ पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पा नेपालको कतिौँ राष्ट्रिय विभूति हुन् त भन्दाखेरि 15औँ राष्ट्रिय विभूति हुन्। उनको 2059 वैशाख 10 गते चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको है। उहाँ 2050 सालमा चाहिँ सगरमाथा चढेर झर्ने क्रममा चाहिँ उहाँको मृत्यु भएको थियो। अब त्यो त भन्नै परेन। 16मा चाहिँ को हुनुहुन्छ त भन्दा महागुरु फाल्गुनन्द हुनुहुन्छ। त्यस्तै गरी 17मा हुनुहुन्छ भक्ति थापा हुनुहुन्छ, भक्ति थापा। त्यस्तै गरी 18मा चाहिँ को हुनुहुन्छ त भन्दाखेरि जय पृथ्वी बहादुर सिंह, जय पृथ्वी बहादुर सिंह, जय पृथ्वी बहादुर। ठिक छ, गुरु खरदारको प्र्याक्टिस हुँदैछ। ल ठिक छ, प्र्याक्टिस गर्नु पर्यो नि त है। 17औँमा भक्ति थापा हो। ल क्वेसन नम्बर 5 को सही आन्सर 54% हुनुहुन्छ। नरेन्द्र, मिथु, बालकृष्ण, प्रतीक्षा, रोसिका हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। मनिताजी आउँछ क्या हजुर? के भन्नुहुन्छ तपाईँको? मैले कुरै बुझिनँ हजुर। ल क्वेसन नम्बर 6, राणाहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, चन्द्र शमशेर, जुद्ध शमशेर, पद्म शमशेर। ल ए अमिन भन्नुभयो, ल ठिक छ। ल फटाफट सही एन्सर कमेन्ट गर्ने। आउँछ, सबैको पालो बिस्तारै आउँछ, don't worry. लाइभलाई चाहिँ सेयर गर्ने है एकदम व्यापक रूपमा। ल एकदम व्यापक रूपमा सेयर गर्ने। टिकटकका साथीहरूले पनि त्यो के भन्छ स्क्रिन डबल ट्याप गरिरहने है, स्क्रिन डबल ट्याप गर्न नछोड्ने। ल यसको सही एन्सर रहेको छ चन्द्र शमशेर। अब यो चन्द्र शमशेरले चाहिँ राणाहरूलाई एबिसी क्लासमा बाँड्यो होइन। यो जुद्ध शमशेरले चाहिँ के गर्यो त भन्दाखेरि केटिएमबाट अर्थात् भनौँ काठमाडौँबाट के गर्यो त भन्दा काठमाडौँ भ्यालीबाट सी क्लासका राजाहरूलाई, सी क्लासका राजाहरूलाई चाहिँ के गरिदियो त भन्दा यो सरी राणाहरूलाई चाहिँ उपत्यकाबाट बाहिर पठाइदिने काम कसले गर्यो त भन्दा जुद्ध शमशेरले गर्यो। अब जङ्गबहादुर राणाले के गरे? जङ्गबहादुर राणाले चाहिँ राणा शासनको सुरुवात गरे, राणा शासनको सुरुवात गरे होइन। यिनको एकदमै ठुलो योगदान भनेको एग्नेट प्रथा, एग्नेट प्रथाको चाहिँ के गरे त भन्दाखेरि सुरुवात गरे। एग्नेट प्रथा भनेको अरू के होइन, रोल क्रम। जस्तै राजाहरूको चाहिँ के हुन्थ्यो त भन्दाखेरि छोराहरू चाहिँ राजा हुँदै जाने रोल क्रम, अझ जेठो छोरा चाहिँ राजा हुँदै जाने रोल क्रम थियो। तर जङ्गबहादुर राणाले चाहिँ उनका 29 जना भाइहरू भएका कारणले गर्दाखेरि ओहो यसरी गयो भने त मलाई त टिकी खान दिँदैन, मेरो चाहिँ अवधि पुरा गर्नु पर्यो भनेर यिनले एग्नेट प्रथा जङ्गबहादुर पछि यिनका भाइ होइन रणदीपलाई चाहिँ प्रधानमन्त्री बनाउने गरी चाहिँ यिनले के गरे त भन्दा एग्नेट प्रथाको सुरुवात गरे। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, 75% हुनुहुन्छ। उषा, अप्सरा, जानकी, रूपिणी, त्यस्तै गरी मनोज हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। यसको एन्सर बी लगाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। ल तपाईँको एन्सर देखिँदैन जसिताजी, टिकटकबाट चाहिँ देखिँदैन, फेसबुकबाट गर्नुभयो भने मात्रै देखिन्छ। के आएन त्यसमा म आइरहेको छैन, आउँछ पख्नुहोस् न, don't worry. तपाईँ कहाँ जानुभएको छ र? यहाँ देखिँदैन नि कृतिजी, जुमबाट गरेको होइन, फेसबुकबाट हो, फेसबुकको कमेन्ट मात्रै आउँछ यहाँ। ल यहाँबाट आउँदैन। 66.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ?
कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त, कुमेरु वृत्त। ल एन्सर कमेन्ट गर्नुहोस्। एम्बिसन गुरु लोकसेवा तयारी। ल फटाफट फटाफट। अनिसाजी तपाईँको नि आउँछ, don't worry, एक दिन आउँछ। यसको सही एन्सर रहेको छ कुमेरु वृत्त है। यसको सही एन्सर तपाईँलाई यहाँ के सोधेको छ त भन्दाखेरि दक्षिणी सोधेको छ। दक्षिणी सोद्धा चाहिँ तपाईँले के भन्नु पर्यो त? कुमेरु। अब यहाँ उत्तरी सोधेको भए तपाईँले के भन्नुहुन्थ्यो? सुमेरु भन्नुहुन्थ्यो। 66.5 है, 66.5मा के हुन्थ्यो त? सुमेरु, माथि सुमेरु तल कुमेरु, नझुक्किनु होला है। त्यसै गरी अब यो कर्कट र मकरमा धेरैजना साथीहरू चाहिँ के हुन्छ त भन्दाखेरि झुक्किन्छन्, कुन पहिला कुन तल, नझुक्किने है। अब 66 के अरे 23.5 डिग्री उत्तरी सोध्यो भने के भन्ने, त्यसै गरी दक्षिणी सोध्यो भने के भन्ने भनेर झुक्किने साथीहरूको लागि चाहिँ मसँग एउटा ट्रिक छ है, एउटा खतरै ट्रिक छ। यहाँ हेर्नुहोस् त, ट्याक्कसँगले यसरी केटिएम लेख्नु त, यहाँ हेर्नुहोस् केटिएम लेख्नुहोस्। यो भनेको के हो त? भूमध्य रेखा। अब यो भनेको के हो त भन्दा कर्कट, कर्कट आयो, केबाट कर्कट आयो, यमबाट के आउँछ? मकर। टक्कसँगले केटिएम लेख्ने, यसरी केटिएम लेख्ने। यो टी भनेको चाहिँ के सम्झिने? भूमध्य रेखा सम्झिने। त्यसपछि केबाट कर्कट, एमबाट मकर। ल कुरो बुझ्नुभयो? अब झुक्किनुहुन्न, अब तपाईँ नेभर इन लाइफ कहिले पनि झुक्किनुहुन्न। किन झुक्किनुहुन्न भने तपाईँले केटिएम त बिर्सिनुहुन्न नि त, माथि के तल केटिएम भनेर। त्यही भएर ल 17% धेरैजनाले चाहिँ बिगार्नु भएको छ यो क्वेसन, यस्तो मजाले बिगार्नु भएको छ, यसो नगर्नु होला है। उषा हुनुहुन्छ, सरिता, मिलन, ओम हुनुहुन्छ, प्रेम हुनुहुन्छ र टप कति टप 10मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल अर्को क्वेसन। ल ठिक छ, जसरी याद गरे पनि भयो। क्वेसन नम्बर 8, राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या प्रतिशत कति रहेको छ? 47.87%, 48.87%, 51.13%, 49.84%। ल फटाफट फटाफट एन्सर कमेन्ट गर्ने। ल समय समाप्त भयो। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। यसको सही एन्सर रहेको छ 51.13% रहेको छ यो महिलाको, महिला। त्यस्तै गरी यो चाहिँ कसको हो त भन्दाखेरि पुरुषको प्रतिशत हो 48.87%, महिलाको चाहिँ 51.13%। यो पुरुष र महिलामा जनसङ्ख्याको अन्तर कति छ त भन्दाखेरि अन्तर कति छ? अन्तर 6 5 7 4 7 6, 6,57,476 जनाको चाहिँ अन्तर छ। यसमा चाहिँ महिला धेरै छ तर पुरुष चाहिँ के छ त भन्दाखेरि यतिले कम, कति त भन्दा 6,57,476 जनाले चाहिँ कम छ। ल यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। हामी क्वेसन नम्बर 8 पुगिसक्यौँ। तपाईँको कतिवटा मिल्यो आफ्नो नम्बर सम्झेर राख्नु होला। ल 76ले किन आउँदैन भन्नुभएको छ, तपाईँको फेसबुकमा नभएर नआएको, 87%ले मिलाउनु भएको छ। मिथु, सुमित्रा, अलिस्पा, मनोज, बेनु र टप 15मा हुनुभएको सबैजनालाई एकमुष्ट रूपमा शुभकामना। सर डेली हुन्छ, डेली हुन्छ, सधैँ हुन्छ, तर 5 बजे हुन्छ है। ल अर्को क्वेसन, क्वेसन नम्बर 9। तलका मध्ये क्षेत्रफलका आधारमा मोनाको भन्दा सानो देश कुन हो? Vatican City, Tuvalu, Malta, San Marino.
ल, एम्बिसन गुरु लोकसेवा तयारी हो है फेसबुक आइडी। ल फटाफट एन्सर लगाउनुहोस् त। कसले चाहिँ यो पढ्नु भएको रहेछ? स्क्रिनमा डबल ट्याप गर्नुहोस्। खोइ गरेको? ल, समय समाप्त भयो। तपाईँले यसको सही एन्सर दिइसक्नु भएको छ। धेरैजना झुक्किनु पनि भयो होला। डी भन्दै हुनुहुन्छ, यसरी नझुक्किनु होला। यहाँ तपाईँलाई प्रश्नले के भनेको छ त भन्दाखेरि क्षेत्रफलका आधारमा मोनाको भन्दा सानो है भनिसकेपछि साना राष्ट्रहरूको तपाईँलाई क्रम सोधेको छ। भनिसकेपछि पहिलो राष्ट्र कुन हो त भन्दा सबैभन्दा सानो, विश्वको सबैभन्दा सानो राष्ट्र क्षेत्रफलको आधारमा त्यो के हो त? भ्याटिकन सिटी हो। दोस्रो के हो? मोनाको हो। तेस्रो कुन हो? टुवालु हो। चौथो कुन हो त भन्दाखेरि चौथो टुवालु, टुवालु पछि आउँछ। ल, भ्याटिकन सिटी, मोनाको, टुवालु, ल अन्तिममा चाहिँ के हो त भन्दा सान मारिनो। यो पाँचौँ राष्ट्र हो, पाँचौँ ठुलो राष्ट्र हो। कुन छुट्यो? चौथो छुट्यो, चौथो छुट्यो हो। कमेन्ट गर्नुहोस् त कुन छुट्यो? नझुक्किने। ए नाउरू छुट्यो, टुवालु, नाउरू, नाउरू टुवालु भन्दा अगाडि आउँछ। पख्नुहोस्, नाउरू यो तेस्रोमा, यो चौथोमा र यो चाहिँ पाँचौँमा है। अब यो तपाईँले सानो सम्झिनुभयो, अब ठुलो पनि सम्झिनु पर्यो। ठुलो सम्झिनको लागि चाहिँ क्षेत्रफलको आधारमा मैले एउटा सूत्र बनाएको छु। क्षेत्रफलको आधारमा ठुलो राष्ट्र। ल, तपाईँहरूमध्ये आरसी सरलाई कतिजनाले चिन्नुहुन्छ? एकपल्ट कमेन्ट गर्नुहोस् त आरसी सरलाई कसले चिन्नुहुन्छ? जानुकाले चिन्नु हुँदो रहेछ, रबिनले, त्यस्तै गरी दिवसले चिन्नुहुन्छ है, अरू ल धेरैजनाले चिन्नुहुन्छ। आरसी सरले चाहिँ एक दिन म आरसी सरको क्लास हेरिरहेको थिएँ, आरसी सरले के गर्नु हुँदो रहेछ भनेको, आरसी सरले त ए पछि सिधै सी पढाउनु हुँदो रहेछ क्या। सुन्नुहोस् ल, आरसी सरले ए पछि सिधै सी पढाउनु हुँदो रहेछ अनि बल्ल बी भन्नु हुँदो रहेछ। अरूले चाहिँ एबिसी पढाउनुहुन्छ, आरसी सरले चाहिँ ए पछि सी पढाएर बल्ल बी पढाउनु हुँदो रहेछ है। सम्झिनुहोस् ल, आरसी सरले रामचन्द्र खड्का है, आरसी भनेको रामचन्द्र खड्का सरले चाहिँ ए पछि सी पढाएर बी पढाउनु हुँदो रहेछ भनेर सम्झिने। ए भनेको यो आर भनेको रुस, सी भनेको क्यानाडा, यसमा क्यानाडा पहिला आउँछ, त्यसपछि ए भनेको अमेरिका भइहाल्यो, अमेरिका, त्यसपछि सी भनेको चीन अथवा चाइना, बी भनेको चाहिँ के त ब्राजिल। ल, यसरी पनि सम्झिन सक्नुहुन्छ। कुरो बुझ्नुभयो? क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू, ल 82%ले यसको सही एन्सर दिनुभएको छ। मिथु, उषा, निर्मल, राम, यशोदा र टप 15मा हुनुभएको साथीहरू सबैजनालाई धेरै धेरै शुभकामना हो। त्यही भएर कहिले पनि नबिर्सिनुहोस् भनेर सूत्र बनाइदिएको। ल, यो क्वेसनको सही एन्सर दिने सबैजनालाई शुभकामना र नझुक्किकन दिने साथीहरूलाई चाहिँ एकदमै धेरै शुभकामना, किनभने यस्तो क्वेसन आउनु बित्तिकै अब सानो भन्नु बित्तिकै तपाईँको दिमागमा के आउँछ त भन्दा मोनाको भन्दा पछिको राष्ट्र होइन, तपाईँले नाउरू टुवालु देखेर टुवालु लगाउनुहुन्छ, त्यो केसमा चाहिँ तपाईँहरू एकदमै सजग हुनुहोला। क्वेसन नम्बर 10, ल दिगो विकासका 5 पिलर्सहरू तलका मध्ये कुन होइन? प्लानेट, प्रस्पेरिटी, पिस, टेक्नोलोजी। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। रेशमजीले मिलाउनु भयो। 5 बजे सुरु हुन्छ हजुर। ल सबैजनाले लगभग सही एन्सर दिनुभएको छ। अब यो थाहा पाउनेहरूले चाहिँ के कति कति इजी रहेछ ल। हेत तरिका।
5 पिलरहरू हैन, यसलाई 5P पनि भनेर भनिन्छ। 5 पिलरहरू। अब तपाईँहरूले यहाँ टेक्नोलोजी यहाँनिर देखेर मिलाइहाल्नु भयो होला, कोही झुक्किनु भएन नि। यसमा 5वटा पीहरू चाहिँ के के हो त भन्दा एउटा प्लानेट भइहाल्यो, यसकै छेउमा पिपुल एउटा हैन, अर्को प्रस्पेरिटी भइहाल्यो, त्यस्तै गरी पिस भयो, र अन्तिममा चाहिँ के त भन्दाखेरि एन्ड पार्टनरसिप, पार्टनरसिप। यो 5वटा पीहरू चाहिँ के हुन् त भन्दा दिगो विकासका पिलरहरू हुन्। यो दिगो विकासका कतिवटा लक्ष्यहरू छन् त भन्दाखेरि लक्ष्यहरू चाहिँ 17वटा लक्ष्यहरू रहेका छन्, जसका पिलरहरू 5वटा खम्बाहरू हैन चाहिँ के हो त भन्दाखेरि planet, people, prosperity, peace and partnership. ल म अगाडि बढेँ। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू मिलेन मेरो, ल मिलाउनु पर्यो। 79% मिलाउनु भएको छ। उषा, अनु, देवकी, सुजित, जानकी हुनुहुन्छ र टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना। ठिक छ, के भन्नुहुन्छ? यति लामो कमेन्ट थियो त्यो पनि गयो तपाईँको। लाइभ क्लासको कमेन्ट देखाउँदैन बिनाजी, तपाईँको लाइभ क्लासको कमेन्ट यहाँ तानेकै सिङ्कै भएको छैन, मैले पढ्न मात्रै मिल्छ। टिकटकको पनि मैले पढ्न मात्रै मिल्छ है। ल अर्को क्वेसन, क्वेसन नम्बर 11, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? मेसोपोटामियाको सभ्यता, मिश्रको सभ्यता, सिन्धु घाटीको सभ्यता, युनानी सभ्यता। हो खरिदारको थापाजी। ल उषा म्यामको आज फेरि बत्ती गएछ। यहाँ हेर्नुहोस् ल, तपाईँको जस्तै तपाईँको क्लासहरू के भइरहेको छ, कुन क्लास कहिले हुन्छ, किन बन्द भएको, कहिलेबाट सुरु हुने हो, नोट कहिले आउँछ, कहाँनिर आउँछ हैन, लेखा क्लास हुन्छ कि हुँदैन, यी सबै समस्याहरू तपाईँले कहाँ राख्ने त भन्दा 015970288 यो नम्बरमा राख्ने क्या। यो नम्बरमा फोन गरेर तपाईँले अथवा चाहिँ तपाईँले हाम्रो एम्बिसन गुरुको अफिसियल फेसबुक पेज एम्बिसन गुरु लोकसेवा तयारी, त्यस्तै गरी अब तपाईँले आसमान सरको मेरै फेसबुक पेजमा गर्दा पनि भयो, हाम्रो कुबेर सरको, रामचन्द्र सरको लगायतको पेजहरूमा चाहिँ म्यासेज गर्ने, म्यासेज गरेर मलाई क्लास चाहियो भन्ने, अनि अब अथवा तपाईँको जिज्ञासा के छ त्यो जिज्ञासा राख्ने। त्यस्तै गरी तपाईँले यहीँ कमेन्टमा पनि मी भनेर लेख्नुभयो भनेदेखि तपाईँलाई हाम्रो एआईले चाहिँ के गर्छ त भन्दाखेरि ट्र्याकिङ गरेर चाहिँ तपाईँलाई कन्भर्सेसनको पार्टसम्म पुऱ्याइदिनुहुन्छ। कमेन्टमा तपाईँले मी लेख्नुहोस् त, तपाईँलाई हाम्रो एआईले म्यासेज गरिहाल्छ। लेख्नुहोस् त सबैजनाले एकपल्ट मी भनेर। ल हो यसरी। फेसबुकका साथीहरूले पनि लेख्नुहोस्, मी भनेर लेख्नुहोस्। टिकटकका साथीहरूले पनि यसरी लेख्ने हो नि त। अनि हो अब एआईले तपाईँलाई के गर्छ त भन्दा म्यासेज गर्छ र तपाईँले कन्भर्सेसन गर्न पाउनुहुन्छ। ठिक छ, तपाईँलाई लागेका मनमा लागेका सबै कुराहरूलाई तपाईँले के गर्ने त भन्दाखेरि यहाँनिर अब जस्तै तपाईँलाई पढ्दा पढ्दा एकदम बोरिङ भयो, अलिकति अब चाहिँ टिचरहरूसँग चाहिँ गाइडलाइन चाहियो, टिचरहरूसँग अलिकति इन्टरेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रै एपको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। एपमा चाहिँ आस्क भन्ने फिचर छ, यो आस्कको युज गरेर पनि गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा कल गरेर म्यासेज गरेर पनि तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। आज म बिहान ठ्याक्क के सन्दर्भमा ठ्याक्क फिजिकल क्लासमा गएको थिएँ क्या। फिजिकल क्लासमा जाँदाखेरि चाहिँ त्यहाँनिर 7-8 जना विद्यार्थी हुनुहुँदो रहेछ। 7-8 जना विद्यार्थी बसेर चाहिँ हाम्रो सबिन घिमिरे सरसँग चाहिँ परामर्श लिइराख्नु भएको रहेछ। सर पढ्दा पढ्दा होइन, पढ्दा पढ्दा चाहिँ एकदम बोरिङ भयो, अब के गर्ने होला, लोकसेवाको चाहिँ इक्जाम दिएको दिएकै छु, फेल भएको भएकै छ, एकदमै डिप्रेसनमै गइसकेँ, अब के गर्ने होला, अब त म ड्रप आउट गर्न खोजेको भन्ने कुराहरू राख्नु भएको रहेछ। र सबिन सरले चाहिँ मजाले सम्झाइराख्नु भएको थियो क्या। र त्यसपछि उहाँहरू एकदमै ओहो हामीले त पढ्नुपर्ने रहेछ, हामीले गरेको मेहनत त भर्खर त एक छेउ पुगेको रहेछ भनेर उहाँहरू चाहिँ एकदम त्यो फ्रेस मुड लिएर होइन, रोज मुभमेन्ट लिएर चाहिँ उहाँहरू त्यहाँबाट निस्किनु भयो क्या। यस्ता कुराहरू तपाईँले कहाँ पाउनुहुन्छ त भन्दा यहीँबाट पनि पाउन सक्नुहुन्छ। ल क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ यहाँनिर बी भनेर लगाउनु भएको साथीहरू, मिश्रको सभ्यता होइन, नाइल नदीबाट सुरुवात भएको, नाइल नदीबाट सुरुवात भएको सभ्यता कुन हो त भन्दाखेरि यही मिश्रको सभ्यता हो, जुन चाहिँ विश्वको सबैभन्दा पुरानो सभ्यता मानिन्छ। अब मेसोपोटामिया सभ्यताको हामीमा एकदमै ठुलो उपकार छ, गुण छ। किन भन्दाखेरि दायाँबाट बायाँ लेख्ने होइन, दायाँबाट बायाँ लेख्ने चलनको सुरुवात कहाँबाट भएको, बायाँ लेख्ने चलनको सुरुवात कहाँबाट भएको त भन्दाखेरि मेसोपोटामियाको सभ्यताबाट भएको, त्यही भएर ठुलो गुण छ। अब यो तामा, सिन्धु घाटीको सभ्यताबाट तामाको प्रचलन के भएको त भन्दाखेरि प्रचलन सुरु भएको है। अब भेट्यो भने भनिदिन्छु म, जगबहादुरले चाहिँ भन्नुभएको छ भनेर है। ल म अगाडि बढेँ। क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, 75% हुनुहुन्छ। जानकी, उषा, मिथु, लोकसेवा, प्रतीक्षा र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल सरिताजी, एकदम यहाँ टप 5 टप 15मा आउनु त एकदम ठुलो सङ्घर्ष गर्नुपर्छ नि। के देखाउनु हजुर, एकदमै ठुलो सङ्घर्ष गर्नुपर्छ यहाँ पढ्नको लागि है। सरिता थापा हुनुहुन्छ त? ल क्वेसन नम्बर 12, रारा तालको अर्को नाम के हो? घोडाघोडी ताल, महेन्द्र ताल, रानी ताल, सर्वधर्म ताल। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल कुल बोय पनि आइदिनु भा, कुन कुल बोय हो? ल सुजाताजी, अनि सङ्घर्ष गर्नुपर्छ नि त, त्यत्तिकै आउँछ त भन्नुहोस् त? सङ्घर्ष नगरी आउँदैन होला नि त। ल हेर्नुहोस् त कति सजिलो प्रश्न। रारातालको अर्को नाम के हो त भन्दाखेरि ए महेन्द्र ताल हो। राजा महेन्द्रले विक्रम सम्वत 2020 साल चैत्र 13 गते, हेर्नुहोस् त 2020 चैत्र 13 गते रारातालको नाम के नामाकरण गरिदिनु भएको त भन्दा महेन्द्र ताल नामाकरण गरिदिनु भएको। यो कुन जिल्लामा छ त भन्दाखेरि मुगु जिल्लामा छ है। समुद्र सतहबाट, यो प्रश्न सोधिसकेको प्रश्न हो, समुद्र सतहबाट रारातालको उचाइ कति छ त भन्दा 2990 मिटरको उचाइमा चाहिँ यो ताल अवस्थित छ है। ल म अगाडि बढेँ। यसमा अब तपाईँहरूले एकदमै यो थाहा पाउनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो समुद्र सतहदेखिको यसको उचाइ कति छ, यो कुन जिल्लामा पर्छ भन्ने कुरा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ है। ल क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। 91% हुनुहुन्छ। उषा, अनु, अप्सरा, सुमित्रा, त्यस्तै गरी बालकृष्ण र टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल कति बेला स्टार्ट हुन्छ यो? ट्याक्कै तपाईँको 5 बजेबाट स्टार्ट हुन्छ। 5 बजेबाट 6 बजीसम्म, लगभग 6 बज्न लाग्यो होइन त। अब हामीसँग 3टा क्वेसन बाँकी छ। ल विश्वका कतिवटा राष्ट्र उत्परिवेशित मुलुक रहेका छन्? एउटा, दुईवटा, तिनवटा, चारवटा। ल सही एन्सर कमेन्ट गर्नुहोस्। एकदमै ऱ्यापिड वेमा कमेन्ट गर्ने। ल अब यो प्रश्न धेरैजनाले बिगार्नु भयो होला, धेरैजनाले राइट दिनुभयो होला है। कसले राइट गर्नुभयो, राइट हुने साथीहरू चाहिँ एकदम खुसी हुने। यसको सही एन्सर चाहिँ के हो त भन्दाखेरि 3वटा हो। 3वटा भनेर जस्तै तपाईँको San Marino, Vatican City, भ्याटिकन सिटी र अन्तिममा कुन त भन्दाखेरि लोसेथो। लोसेथो मैले एकचोटि यो लोसेथो लेखेको थिएँ, एकजना सायद तामाङ साथी होला, तामाङ साथीले चाहिँ सर यस्तो नलेख्नु न, यो त हाम्रो भाषामा चाहिँ गाली गरेको समथिङ के भन्नुभएको थियो है। यो लेख्ने बेला जहिले पनि म सम्झिन्छु क्या। यो अब जस्तै भूपरिवेष्टित, दोहोरो भूपरिवेष्टित भनेको भए, दोहोरो भूपरिवेष्टित भनेको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि दुईवटै हुन्थ्यो। तर यहाँनिर उत्परिवेष्टित राष्ट्र सोधेको कारणले गर्दाखेरि चाहिँ यसको सही एन्सर, कस्तो राम्रो कुरा सोध्नुभयो मन्जुजीले, पक्नुस् एकछिन भन्छु म। उत्परिवेष्टित राष्ट्र सोधेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के भयो त भन्दाखेरि तिनवटा भयो। अब उत्परिवेष्टित राष्ट्र भनेको के हो? भूपरिवेष्टित भनेर दुईवटा लगाए, गल्ती भयो होइन त। ल, उत्परिवेष्टित राष्ट्र भनेको चाहिँ जस्तै यो मोनाको र भ्याटिकन सिटीलाई चाहिँ के गरेको छ त भन्दाखेरि इटलीले घेरेको छ। इटलीले दुईटै देशलाई के गरेको छ त यसरी यहाँनिर यो एउटा देश हो, यो भित्र चाहिँ के छ त भन्दाखेरि सान मारिनो र भ्याटिकन सिटी छ क्या। त्यस्तै गरी लोसेथो चाहिँ के छ त भन्दा दक्षिण अफ्रिका छ। दक्षिण अफ्रिकाले वरिपरिबाट चारैतिरबाट घेरेको छ। त्यस्तो राष्ट्रहरूलाई एउटै राष्ट्रले हो लिचेस्टाइन र उज्बेकिस्तानलाई चाहिँ के भनिन्छ त भन्दा भूपरिवेष्टित राष्ट्र भनिन्छ। एउटै राष्ट्रले भूपरिवेष्टित राष्ट्रलाई पुरै घेरेकोलाई चाहिँ के भनिन्छ त भन्दा उत्परिवेष्टित राष्ट्र भनिन्छ। फर इक्जाम्पलको लागि उत्तरी भेगमा चाहिँ हाम्रो देशलाई चाइनाले नछोएको थियो भनेदेखि, भारतले नै कभर गरेको थियो भने हामी पनि के हुन्थ्यौँ त भन्दा उत्परिवेष्टित राष्ट्र हुन्थ्यौँ है। त कुरो बुझ्नुभयो? हो, एउटै देशले चारैतिर घेरेको, ठिक। एउटै देशलाई दुवैतिर चारैपट्टिबाट भूपरिवेष्टित राष्ट्रले नै घेर्यो भने त्यो दोहोरो भूपरिवेष्टित राष्ट्र भयो। ल म अगाडि बढेँ, बुझ्नुभएको भयो, अगाडि बढेँ है त। ल मनोजीले अर्को क्लास सकिसक्नु भएछ, 71%ले मिलाउनु भएको छ। सुमित्रा, अप्सरा, अलिस्पा, रबिन, त्यस्तै गरी मनोज र टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। हो, त्यही त भने नि मैले नि। ल अर्को क्वेसन, क्वेसन नम्बर 14। सेतो छैन हजुर, म ठिक छु हजुर, तपाईँ आउनुभयो। नेपालको भारतसँग जोडिएको सिमानाको लम्बाइ कति किमी रहेको छ? 1236, 1690, 894, 2926। Yes, please come in. ल टाइम अप हैन। यसको सही एन्सर रहेको छ 1690 किमी रहेको छ। 1236 चाहिँ के हो त भन्दाखेरि चीनसँग जोडिएको सम्बन्ध हो। चीनसँग नेपालको 1236 किलोमिटर जोडिएको छ, भारतसँग चाहिँ 1690 र चीन र भारत दुवै अन्तर्राष्ट्रिय सिमाना है। प्रश्नले ट्विस्ट पनि गर्न सक्छ, अन्तर्राष्ट्रिय सिमानाको कुल लम्बाइ कति छ भनेर तपाईँलाई सोध्छ भनेदेखि यसको सही एन्सर चाहिँ के हो त 2926 किलोमिटर। अब तपाईँलाई यहाँ वर्ग किलोमिटर दिएर चाहिँ कति हो भनेर सोध्ला, अनि तपाईँले वर्ग किलोमिटरमा झ्याम झ्याम टिक हान्नुभयो भने it is not better है, नझुकिने, वर्ग किलोमिटर होइन किलोमिटर मात्रै हो। अब यो पछाडिको किलोमिटर हटाइदिने हो भने 894 चाहिँ के हो त भन्दाखेरि जङ्गीय पिल्लर, जङ्गीय पिल्लर, यो भारत र नेपालको सिमाना 10 गजामा चाहिँ जङ्गबहादुर राणाले गाडेका किल्लाहरू होइन, पिल्लरहरू चाहिँ कतिवटा थिए अरे त्यति बेला भन्दा 894वटा थिए अरे। ल क्वेसन नम्बर 14को सही एन्सर। प्रतीक्षाले प्रतीक्षा नगरेर गल्ती भयो होला, तपाईँको नाम आइरहेछ त, यहाँ आउँदैन तपाईँको नाम। 61%। उषा, अनु, प्रतीक्षा, त्यस्तै गरी पबी, अलिस्बा हुनुहुन्छ र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना।
हो, नो म्यान ल्यान्ड, ठिक भन्नुभयो तपाईँले। ल, अर्को क्वेसन, आजको लागि लास्ट क्वेसन। तपाईँ कमेन्ट आइरहेछ हजुर। नेपालमा सवारी प्रदूषण मापदण्ड कहिलेदेखि निर्धारण गरिएको हो? विक्रमसम्म 2056, 2017, 1971, 1965, 1975। हुन्छ हजुर केशवजी, रेकर्डेड हुन्छ, don't worry. तर टिकटकमा चाहिँ हुँदैन होला है। ल, 2056 1-1 हो जस्तो लाग्छ भन्नुभएको छ। एकदमै राइट भन्नुभएको छ तपाईँले। यसको सही एन्सर चाहिँ के हो त भन्दा नेपालमा सवारी प्रदूषण मापदण्ड कहिले निर्धारण गरिएको त भन्दा विक्रमसम्म 2056 सालमा गरिएको। अब तपाईँलाई यहाँनिर सवारी प्रदूषण मापदण्ड लाई चाहिँ केले सङ्केत गरिन्छ अथवा युरो 3 भनेको 3 केसँग सम्बन्धित छ भन्दाखेरि यही सवारी प्रदूषण मापदण्डसँग रिलेटेड हो। ल, आजको हाम्रो 15वटा क्वेसन सकिसकेको छ। 15वटा क्वेसनको सही एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना। सर क्लास जहिले हुन्छ कि कति बजे हुन्छ? 5 बजे हुन्छ, जहिले हुन्छ। ल, एउटा कमेन्ट गरेन मेरो उत्तरको 75। जानकी, उषा, अलिस्बा, अनु, यशोदा र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। हुन्छ, म भनिदिन्छु किन अपलोड नगर्नु भयो भनेर। ल, अब यसको रिपोर्ट हेरौँ, कतिजनाले कति पर्सेन्ट मिलाउनु भएको छ। सबैजनालाई धेरै धेरै शुभकामना। जुत्यो भने यताको नहेर्ने कि उताको नहेर्ने, दुइटामा एउटा छोड्ने। ल, युवा जेट एन्ड मिजले 80% मिलाएर थर्ड गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स। रेगुलर रूपमा उहाँको नाम यो लिडर बोर्डमा आइरहन्छ, उहाँले मिलाइरहनुहुन्छ। अलिस्बाले 86.67% ल्याएर सेकेन्ड गर्नुभएको छ, उहाँको पनि रेगुलर नाम आइरहन्छ। एरिका बस्नेत आकल झुकल आउँछ उहाँको नाम, आएपछि कडै रूपमा आउँछ है। उहाँले 86.67 ल्याएर चाहिँ आज टप गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स सबैजनालाई। यो लिडर बोर्डमा नाम आएको, तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूले गर्नुभएको जुन यो प्रयास छ, यो प्रयास चाहिँ सार्थक भएर जाओस् है। ल, अब केही नयाँ क्लासेसहरूको बारेमा जान्न मन छ अनलाइन फिजिकल भनेदेखि तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब होइन म काठमाडौँमै छु भनेदेखि तपाईँले पुतली सडक आएर अफिस भिजिट पनि गर्न सक्नुहुन्छ। रेगुलर विकमा दुईवटा इक्जाम भइरहेको छ, बुधबार र शनिबार। प्रत्येक इक्जाममा सहभागी भएर तपाईँले आफ्नो तयारीलाई अझै बेस्ट बनाउँदै लैजाने। यसको पिडिएफ विशेष गरी टिकटकका साथीहरूलाई यसको पिडिएफ चाहिँ कहाँ आउँछ त भन्दाखेरि दुईवटा पेजमा आउँछ। एउटा मेरै आफ्नै पेजमा आउँछ, सागर श्रेष्ठ पेजमा आउँछ। यो पेजमा चाहिँ विशेष गरी तपाईँले ऱ्यापिड फायरको क्वेसन पाउनुहुन्छ र अर्को भनेको समसामयिक जानकारी, समसामयिक लेटेस्ट अपडेटहरू यो पेजमा पाउनुहुन्छ। र अर्को भनेको एम्बिसन गुरु लोकसेवा तयारी पेजमा चाहिँ तपाईँले यो अहिलेको पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ। लस, आजलाई यति नै गरौँ। बाई, गुड नाइट, शुभरात्रि। भोलि फेरि हामी 5 बजे भेट्नेछौँ।